हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। नेपालको पोखराबाट कस्तो हुनुहुन्छ? हामी दिनदिनको सङ्गति गर्ने क्रममा इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा हामी सङ्गति गर्दैछौँ। प्रिय मित्रहरू, यहाँले हामीलाई हेर्दै हुनुहुन्छ संसारको कुना कुनाबाट अनि नेपाल अधिराज्यभरिबाट। दिनदिनको सङ्गतिमा हामीले वचनको खण्डहरू लिएर आउने गरेका छौँ। आजको वचनको खण्डको शीर्षक रहेको छ पश्चाताप। हामी मानिसले आफ्नो जीवनमा सबैभन्दा ठुलो कुरा पश्चाताप गर्न चाहिँ मानिसहरूले रुचाउँदैनन्। आफूले गल्तीहरूलाई मैले गल्ती गरेको छु भन्ने आफैलाई थाहा हुन्छ, तर कतिपटक हामीले पश्चाताप गर्न रुचाउँदैनौँ। तर आध्यात्मिक संसारमा एउटा यस्तो की हो जसले परमेश्वरको राज्यलाई भेटाउन सक्छ, त्यो हो पश्चाताप। अनि हामीले सृष्टिका मालिकलाई त्यो दिन मात्र भेट्न सक्छौँ जब हामीले अनि आफ्नो गल्तीहरू, भुलहरू हामी क्षमा माग्छौँ अनि हामीले पश्चाताप गर्छौँ त हाम्रो जीवनमा एउटा नयाँ मोड आउँछ अनि त्यसलाई हामी पश्चातापबाट मात्रै प्राप्त गर्न सक्छौँ। प्रिय मित्रहरू, पश्चाताप गर्नु भनेको के हो त? वास्तवमा हामी मानव जगत होइन, सृष्टिको सुरुवातबाट नै हामी पापी छौँ। कतिपटक हामीलाई थाहा छैन, कतिपटक म आफैलाई पनि थाहा थिएन। धेरै वर्ष अगाडि मैले आफूलाई कसैले हामी मानिस जगत चाहिँ पापी हो भन्दाखेरि हामीले के पाप गरेका छौँ र अनि हामी किन कसरी पापी भयौँ भन्ने कुरामा म डिस्कस गर्न रुचाउँथेँ। अनि मैले थाहा भयो कि पछि मलाई बाइबलबाट अनि परमेश्वरको मनको आँखा खुलिसकेपछि परमेश्वरको राज्यको बारेमा केही कुराहरू अध्ययन गर्न थाहा पाएपछि चाहिँ वास्तवमै हामी चाहिँ पापी रहेछु। मैले स्वीकार गरेँ, म पापी थिएँ। म सजिलैसँग राम्रो तरिकाले झुट बोल्न सक्थेँ, म चाहिँ धेरै पापी थिएँ भन्ने कुरामा मैले आफूलाई महसुस गरेँ अनि मैले परमेश्वरसँग पश्चाताप गरेँ। हे प्रभु, म चाहिँ पापी रहेछु, म चाहिँ जन्मैदेखिको पापी नै, म व्यभिचारमा मेरो बुवा आमाले मलाई पवित्र आत्माबाट जन्माएको होइन रहेछ, म चाहिँ पापमा जन्मिएको रहेछु, मैले चाहिँ पश्चाताप गर्न चाहन्छु। अनि प्रिय मित्रहरू, कतिपटक हामीले हाम्रा संस्कारहरू, हाम्रो वरिपरिको वातावरणहरूलाई हेर्दाखेरि हामीले धर्म परिवर्तन गरेको र आस्था परिवर्तन गरेको जस्तो देखिन्छ, तर पनि यो चाहिँ कुनै धर्म परिवर्तन गरेको र आस्था परिवर्तन गरेको चाहिँ होइन र आफैले आफैलाई परिवर्तन गरेको हो भन्नेमा म रुचाउँछु। अनि प्रिय मित्र, हामीले बाइबललाई अध्ययन गर्दाखेरि थाहा भयो कि मानव जगत आफैमा एउटा पापी छ अनि परमेश्वर येशू ख्रीष्ट बाहेक यो संसारमा कोही पनि धर्मी छैन। येशू ख्रीष्ट बाहेक अरू कोही पनि धर्मी छैन, जो परमेश्वरको पुत्र येशू ख्रीष्ट मानव जगतलाई क्षमा गर्नको निम्ति आएर पनि गइसक्नुभयो र हामी मानव जगतको चाहिँ क्षमा भइसक्यो। तर हामीले यति मात्रै गर्नु परेको छ कि पश्चाताप गर्नु परेको छ। जब हामी पश्चाताप गर्नु भनेको शर्माउनु अनि एकछिन चाहिँ पश्चाताप गर्नु होइन। पश्चाताप गर्नु भनेको त हामीले त्यो गलत कामहरूलाई छोडेर नयाँ जीवनमा प्रवेश गर्नु हो। अनि अब हामी पश्चाताप गरिसकेपछि एउटा नयाँ मान्छे बन्छौँ, नयाँ जीवन बन्छ अनि नयाँ हाम्रो काम कारबाहीहरू, हाम्रो योजनाहरू, हाम्रो जीवन नै एक किसिमको नयाँ हुन्छ। अनि त्यसबाट हामीले एक किसिमको प्रभुको राज्यमा हामी प्रवेश गर्छौँ अनि स्वर्गको राज्यको लागि आफूलाई तयारी गर्छौँ। अनि प्रिय मित्र, पवित्र बाइबलको एउटा वचन म आज यहाँहरूको बिचमा राख्नेछु। हितोपदेश 28:13 यसरी भन्दछ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। अनि परमप्रभुसँग सधैँ डराउने मानिस धन्यको हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस चाहिँ सङ्कटमा पर्छ। अनि एक न एक दिन होइन, कतिपटक हामीले सुसमाचार दिने क्रममा पनि कस्तो कस्तो व्यक्तिहरूसँग हाम्रो भेट हुन्छ। कतिपटक हामी मानिस चाहिँ पापी छौँ, अनि दाजुभाइ दिदीबहिनीहरू हामी पापी छौँ, हामी चाहिँ प्रभुसँग पश्चाताप गर्नुपर्छ, हाम्रो पापको क्षमा भइसकेको छ। हामीले प्रभु येशूमा विश्वास गऱ्यौँ भने हाम्रो मनको आँखाहरू खुल्दै जान्छ अनि हामीले वास्तविक रहस्यहरू बुझ्दै जान्छौँ अनि हामीले जिउँदै गरेको जीवन यथार्थमा वास्तविकतामा एउटा रमाइलो एउटा अनुभूति हुँदै जान्छ। अनि हामी चाहिँ मृत्युसँग डराउँदैनौँ। पश्चाताप गऱ्यो भने हाम्रो जीवन एउटा नयाँ जीवन बन्छ। हामीले धर्म आस्था परिवर्तन गरेको होइन, आफैले आफैलाई परिवर्तन गरेर परमेश्वरलाई सृष्टिका मालिक जसले हामीलाई आमाको गर्भमा रच्नुभयो उहाँसँग भेट्छौँ अनि प्रत्यक्ष भेट्छौँ। उहाँले नै हामीलाई दिन दिनमा डोर्याउनुहुन्छ अनि हाम्रो यात्रा चाहिँ बिजयको यात्रा हुन्छ भनेर हामीले भन्यौँ भने मानिसहरूले हामीलाई अनौठो तरिकाले हेर्छन्, एकछिन सुन्छन्, कसै कसैले चाहिँ हामी पापी छैनौँ, हामी कसरी पापी छौँ भन्ने कुरामा फेरि प्रति प्रश्न खडा गर्छन्। तर म आफैले भन्नुपर्दा म पापी थिएँ, म एकदमै पापी थिएँ अनि म आफैमा पापी छु, तर पनि मैले परमेश्वरमा पश्चाताप गरेँ अनि मैले प्रभुको राज्य भेटाएँ। आज म प्रभु सँगसँगै हिँड्दैछु। मैले ती कामहरू जुन मैले प्रभुलाई मन नपर्ने कामहरू गर्नलाई, बोल्नलाई अनि हामी एकदमै डर लाग्छ। त्यस कारणले मेरो जीवन एउटा नयाँ भएको छ र मेरो आस्था पनि एकदम नयाँ छ, फ्रेस छ अनि मलाई मृत्युसँग कुनै डर छैन। म भविष्यमा गएर अनन्तको राज्यमा म प्रवेश गर्न सक्छु अनि स्वर्गको राज्यमा म एउटा नागरिक भएको छु भन्ने मैले विश्वास गरेको छु। अनि प्रिय मित्र, अनि मैले गत एपिसोडमा नर्कको बारेमा भनिरहेको थिएँ। नर्कमा चाहिँ आगो चाहिँ कहिले निभ्दैन, किराहरू कहिले मर्दैन भनेर त्यसमा बाइबलले सिकाएको छ। र यदि पश्चाताप गऱ्यौँ भने त्यो राज्यमा हामी जानु पर्दैन। अनि अरू ठुल्ठुलो धर्म कर्म अनि ठुला ठुला कामहरू, 84 जुनीमा अल्मलिने कुराहरू पनि हामीले गर्न पर्दैन। अनि मुक्ति र उद्धार चाहिँ सित्तैमा छ। अनि प्रभु येशू ख्रीष्टले हामीलाई दिइसक्नुभयो र उहाँ मात्र एक मात्र ईश्वर, एक मात्र प्रभु जो मृत्युबाट बौरी उठ्नुभयो र हामीलाई पनि स्वर्गको राज्यमा यसरी नै हाम्रो आत्मालाई लानुहुन्छ भन्ने हामीले विश्वास गर्छौँ। अनि हामी चाहिँ अनन्तको राज्यमा प्रवेश गर्नको लागि अनि हामीलाई पश्चातापको धेरै जरुरी छ। अनि पापहरू लुकाउनु हुँदैन। अनि म आजदेखि मैले आफ्नो मित्रहरू बनाउँदाखेरि पनि एकदमै होसियार गर्छु, होसियारीका साथ बनाउँछु। अनि पश्चाताप नगर्ने, अझै पनि म ख्रीष्टको छोराछोरी हो, प्रभुको सन्तान हो भन्ने अनि झुट बोल्ने मानिसहरूलाई म तिनीहरूलाई चाहिँ डिस्टेन्समै राख्छु। उनीहरूसँग मैले धेरै नजिक मित्रता बनाउन मन लाग्दैन, किनभने मलाई डर लाग्छ त्यस्तो मान्छेहरूको जसले प्रभुलाई चिनेर पनि अझै झुट बोल्छ अनि अरूको कमजोर मेन्टालिटी राखेर बस्छ, अरूलाई एकदम डाहा गर्छ, ईर्ष्या गर्छ भने म त्यस्तो व्यक्तिहरूसँग धेरै लामो समयसम्म दोस्ती गर्न सक्दिनँ, किनभने मलाई प्रभुको डर लाग्छ अनि म नयाँ जीवनमा छु, किनकि मैले पश्चाताप गरेको छु। तपाईँहरूले पनि पश्चाताप गर्नुभएको छ भने यो अनुभव अवश्य पनि गर्नुभएको छ। अनि तपाईँ नयाँमा हुनुहुन्छ, नयाँ जीवनमा हुनुहुन्छ अनि दिन दिनको यात्रा, दिन दिनको जीवन तपाईँको विजयमा छ भन्ने मैले आशा गरेको छु। धन्यवाद। यहाँहरूले हामीलाई प्रार्थना गर्दै हुनुहुन्छ हाम्रो टिमको लागि, हामी तपाईँहरूको लागि प्रार्थना गर्दैछु। हाम्रो निम्ति तपाईँले गर्नुभएको प्रेम अनि वास्ता अनि तपाईँको हामीसँग राख्नुभएको दोस्ती, फ्रेन्डसिपको लागि धेरै धेरै धन्यवाद। हाम्रो बिजयको यात्रा टिमको तर्फबाट तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद अनि गड ब्लेस you भन्न चाहन्छु। जय मसीह, नमस्ते, गड ब्लेस you.